मर्निङ ल, गुड मर्निङ है।
मर्निङ
मामा जानुभयो होइन, मामालाई कुरेर बसेको मैले कतिखेर जानुहुन्छ अनि बोल्छु भनेर। गुड मर्निङ सबैजनालाई, नमस्ते। अब हामी फेरि लमजुङ, ए लमजुङ त होइन, लमजुङ हो है तेरो गाउँ है ल।
लमजुङ पर्दैन, तर तुरतुरे चाहिँ बोर्डरै पर्छ, पाउटी बोर्डर।
तुतिरेसम्म हामी जाने ल। ए ल, तुतिरे जाने हो। म चाहिँ अहिले पछाडि देखियो होला नि अमितको घरमा हो।
तर तनहुँबाट हामी गइन्छ।
अनि मलाई बिहान बिहानै लिन चाहिँ हाम्रो भाइ सन्दीप भाइ, सञ्जीव होइन, सञ्जीव भाइ आइपुगेको थियो
सञ्जीव, म नि लमजुङमै पुग्ने हो, तर दाईहरू यता हाई रोड, म भित्रको रोड।
हो।
सञ्जीव ज्याकर।
ज्याकर हो ल, ठ्याक ज्याकर त नभनिदिउँ न बिचरा। यो चाहिँ गाडी सफा गर्दैछ।
त्यो नि बिहान बिहान दाईलाई मर्निङ वाक गरेर यसरी जिउ गरेर आएछ त्यो पनि यार, के हो दाइ यार, अन्न बगेको त गइहाल्छ अरे
अब यही गाडीमा जाने हो नि त हामी, डल्लाको गाडी टल्काउँदैछ। अनि मामा र माइजू छ अरे डल्लाको, मामा माइजूलाई पुऱ्याउन जाने हो खास।
भन्छ यार,
चेस भाइ ल, चेस है।
ल चेस दाइ, चेस, ल ल, शुभ यात्रा होस् मेरो दाइको
ओके ओके, तिम्रो पनि यो चाहिँ शिलाजित है, गुड मर्निङ शिलाजित। अनि शिलाजित अनि के हो अरे, हनी कि हनी हालेर टक्क
Mix together with hot water.
Water, hot water होइन। ल है त सुरु गऱ्यो। फर्स्ट टाइम हो कि मैले शिलाजित खाएको।
हो र?
चस्मा फुटेको कि सिसा निस्केको के? सिसा निस्केको, तर फेरि हाल्न मिल्दो रहेछ कि मेरो नि यो त्यस्तो ए यस्तै हुन्छ कि चस्मा नि।
न्युमीको हो कि नेपाली हो कि?
नेपाली हो, हामीले किनेको हो यो चस्मा।
नेपाली चस्मा हो कि?
ल हाम्रो सुरु भयो। यो ढोक पनि गरिसकेँ गाडीलाई, गाडीलाई भन्नाले विश्वकर्मालाई होइन। ल मैले नि गरिदिएँ है सुरु। अब दिदी घरमा पहिला जाऊँ है। यस्तोमा तेरो चाइ मिलाएको ल। यहाँ सामान हाम्रो प्याकिङ भइसक्यो है। झ्याप झ्याप।
यो खाने पानी मूलको पानी हो कि?
के यो लोकल टमाटर,
मूलको पानी हो।
मुलको पानी खाना खा स्योर हो रक्सी हो जस्तो लाग्यो।
मूलको पानी हो कि? यसलाई मापसीमा पारिदिउँ भनेको कि?
ए अब धन्य चाहेको है। सही हो सही हो।
सानो त चाख्थ्यो होला मैले बाटो।
कति सुमे कि तिमीले है। यो त औडा रहेछ, मान्छेलाई झुक्काउन खुब जान्ने यार।
पानी चाहिन्छ कि मलाई बाटो पानी मैले लिएको अलिकति हालेको।
ए पानी हाल्नु भयो? ए
दिन्न।
आउनु
के गरेको
नानीलाई भुलाएको क्या?
आमा काम गर्नु थालेछ।
भाइ, तिमी पछि पछि आउँछ हाम्रो।
मान्दै नमान्ने नि आमासँग।
ल
ल अनि अब
ल ल गइछ, हामी आइपुग्छ।
छुटेर आउने गर्नु पर्सिको लागि त्यो फोनमा सल्लाह गर्नु।
ल ल ल सङ्गीता र उनी आउने रे सुशीला, उ त्यो ट्याक्क गर्नु।
200 रुपियाँ दिइरहेको
मैले दिएँ।
28मा
जुस खाने पैसा पनि
बाइजामरे जाने।
हामी चलियो ल।
हावाले के के गरे आज भ्याएन कि क्या यिनीहरू।
सिसाघाटको बाटो भनेको के? पोल्यान्ड सिसाघाटको बाटो भनेको त्यो
पोल्यान्डको बाटो,
हो त्यहाँबाट जानु।
बाटो ठिक छ कि उताको माथिको बाटो ठिक छ?
पोल्यान्डको बाटो पनि झुल्छ,
पोल्यान्डको बाटो त मलाई पनि मन परेन, त्यो घुम्ती घुम्तीकै है।
घुम्ती झ्याउ एकदम झुल्छ।
हामीलाई चाहिँ नजिक भने छोडकाडी त त्यो बिचमा बाटो दुइटामा बनाइसक्यो भने त हामीलाई त डुम्रे आउनु पर्दैन, तुरतुरे आउनु पर्दैन। ठ्याक्कै सोच्यो टुरे पसल,
चुटी पसल भन्छ कता हो?
टुरे पसल भने चन्द्रबेसी जाने
टुडे बसल भनेको यही पोल्यान्डतिरकै वरिपरि हो कि होइन?
होइन, होइन उतै हो, उतै हो कि बरु खाजा कहाँ खाने हो हामीले?
हजुर अब भात खाने, अब खाजा खाने,
खाजा खान्न, भोक लाग्यो, ठिकै छ, भोक लागिरहेको छ। चिया त खानु पऱ्यो नि,
चिया खाने
भोक लाग्यो कि भरे मैले बिहानै भनेको नि त, तैँले त भरे बिहानै खाजा हुन्छ भनेर मलाई
होइन, हामी सधैँ खाजा साजा खाएर आउँथ्यो नि त घरबाट। आज चाहिँ अलिकति
भोक लाग्यो।
पुरी तरकारी पाउने ठाउँतिर हिँड्न दादा, अन्त हान्ने हुन्छ
त्यसै गरे नि हाम्रो भान्जा भान्जीहरू छोराछोरीहरू चाहिँ सबै एकदम राम्रो राम्रो छ कि।
हो नि त।
अब मेरो छोरी मात्र हो, मै हो ढाक्रे भनेको। मेरो छोरीलाई अब ठिकठाक अब अलिकति अब बाउले अब उस गर्नुपर्छ,
दमौली
त्यो भर्खर जन्मिया त्यो भइहाल्छ, आत्तिनुहुन्न।
अलिक कमाउँछु जस्तो मैले अब
तिमीहरूलाई पछि त्यही छोरीले सबैलाई बाटो खुलाउँछ।
सब भान्जा भान्जीहरू सबै यस्तो राम्रो भएको के
जाममा परिहाल्यो नि दमौलीको।
धेरै पर्दैन यो बाटोलाई कसरी बनाउँछ होला यहाँ भनेको थियो।
यो त तपाईँहरूले थाहा पाउनु भयो भएन यहाँको यो दमौलीको पुल त 32 सालमा हावाले उडाइदिएको भन्थ्यो नि।
हामी यहीँ थियो,
बाजेहरू यहीँ थियो, बाजे
हजुरहरूले हेऱ्यो
यहीँ थियो।
यहीँ हेरेको,
साँच्चै हो? मलाई अरूले भनेको, मैले त सुनेको हो।
बाजे त यहीँ थियो, मामा
सबै भइसकेको थियो, एउटा माथि ढलान नगरेको नत्र सबै भइसकेको पुल त्यो बेलामा हावा आएर
हजुर,
यहीँ थियो,
बटारेर फ्याँकिदिएको
यो
उडाइदिएको भन्दै थियो होइन?
पुल त
साँच्चैकै रहेछ क्या।
बनाउँदा बनाउँदै
मामा यहीँ थियो।
यहाँ तलसम्म ल्याइदिएको थियो त्यो फलामको टुक्राहरू।
सबै बटारेर फालिदिएको।
ए हो नि,
आज त्यहाँ यहाँको दराहरूले के भन्थ्यो भने यो हावा भनेको माइली हावा हो, आज जेठी आएन भन्थ्यो, माइली हावा हो यो भन्थ्यो।
ए
त्यस्तो बेलुका
हेर त घर
जेठी कस्तो होला भनेपछि है।
हो ए भगवान्, खतरा हावा आएको थियो अरे क्या त्यतिखेर।
त्यस्तो खालको चाहिँ हावा आएको।
यस्तो बनाएको,
ए त्यो बेलामा यहाँ केही पनि थिएन, काभ्रे घारीहरू थियो,
यो त बजारै थियो।
ए हो है,
बजार केही पनि थिएन। अब 40 फुटे घर चाहिँ त्यो बेलामा 400 रुपियाँ पाउँथ्यो।
400 रुपियाँमा। त्यो बेलामा 400 पनि ठुलो हो फेरि।
ठुलो त ठुलै हो।
हजुर,
यो घर हो कि यिनीहरू यहाँ जम्मै सुन्दरहरूको घर नि भत्किन्छ।
दमौली त गएर ल यस्तो हुँदैछ यार यहाँ त।
यस्तो हुन्छ त नि, यसरी चेपेर बनाएपछि कति घर गयो,
हो ल, यहाँ त पुरै
सबै गयो।
अस्ति त्यो उसले के अरे भण्डाटोकतिरको मान्छेहरूले यसरी बनाएको भयो है।
फुटाल्नै पर्थेन है।
फुटाल्नु पनि पर्दैन, रुन पनि पर्दैन, सराप्न पनि पर्दैन होइन।
छिटो नि हुन्थ्यो नि।
हो
अब नरहेछ
ए दुइटै पुल बनिसकेको रहेछ यार है।
सुइँ हो क्या अब त है।
अब त काठमाडौँ गएन भने 4 घन्टामा त पोखरा काठमाडौँ पुग्छ होला है।
दुइटै
अब 4 घन्टामा, 5 घन्टा
5 घन्टामा मान्छे जान्छ हेर्नु पऱ्यो नि त्यहाँनिर। अघिदेखि यताबाट स्कुटर आइदिएको।
सबले।
हिलो हुन्छ भनेर कहाँ पुऱ्याएको त्यसले बुढा गाडी बाइक गाडी कति छिटो
म अस्ति यहाँ तपाईँहरूले हिँड आउँदाखेरि म झुक्किएको नि धन्दै उहाँ उता गइदिएको नि।
ल
अनि उहाँ जहाँ यहीँ ब्रेक हानेको मतलब बिर्सेको कि
डुम्री आइपुग्यो हामी
उताबाटै झर, उताबाट,
कुदेको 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 गर्दै कहिले काहीँ त बिर्सिन्छ होला।
यताबाट जान दिन्न होला, उतै होला जाने।
ठ्याक्क भिजाउने अनि बेलुका
तिल होइन, मेथी,
उतैबाट।
मेथी मेथी मेथी
मेथी, मेथीले फेरि यस्तो हुन्छ हाम्रो
हजुर।
डाक्टर त यस्तो रहेछ।
के अरे प्रेसर त खलप्पै खुट्टा घटाउँछ फेरि मेथीले, नघटेको भने ठिकै छ, फेरि प्रेसर
अँ मामाको लो छ प्रेसर
जाम 130 किलोमिटर।
लो गरिदिन्छ के। ल हेर त बाबा,
होइन, खाएर एकचोटि ट्राई गर्नु न प्रेसर त।
त्यो प्रेसर त मेरो बढी भएर के अरे युकेमा नि खायौँ के त्यसरी भिजाएर, त्यहाँ त्यो छोडिदियो भिजाएको मेथी त छिट्टो उम्रिने फेरि। त्यहाँदेखि त्यो अपरेसन गर्दाखेरि मेरो त्यो पहिलो पालिमा त्यो प्रेसर पनि भएर त्यो दिदीले गुड्डु दिदीले गुड्डुले त्यो मेथी भिजाएर 3 छाक खानिदिएको थियो, मेरो प्रेसर त ठिक ठाउँमा आयो अहिले।
फाइनली गाइस आइसक्यो हामी तुरतुर। अनि यहाँ त फेरि दुईवटा बाटो रहेछ, यताबाट कता यताबाट कता।
यो त गोर्खा जाने,
ए यो गोर्खा जाने बाटो यो चाहिँ। ए
यो त बेसी सर जाने बाटो।
हजुर हजुर, ए यहीँ
मामालाई यहीँ रोकिदिने है, हामी अलि
ल ल ल।
खुलेकै छैन होला,
ब्याङ्क एमएमबी ब्याङ्क चापी हालेछ क्या।
खोलेकै छैन।
अनि खुलिसक्यो, खुल्यो खुल्यो। तुरतुरेमा यसो यसो अनि यहाँ खाजा खाने होटल खोजेको, होटलै पाउने, यत्रो घरहरू छ, एउटा होटल छैन खाजा खाने। ल हेर न।
माथि छ माथि।
कता माथि माथि भेटेन के, सबै मोमो चाउमिन मात्रै भेटेँ कि।
खाना खानलाई
खाना होइन त्यो यस्तो तरकारी सरकारीहरू पाउँछ नि, तरकारी अन्डाहरू।
त्यस्तोहरू त अलिक माथि छ, अहिले त्यो घुम्तीमा थियो समोसा तरकारीहरू।
यो लाइनमा छैन।
यो लाइनमा त्यही पुग्नै पर्छ।
कफी सफी खाने ठाउँ छ यतातिर?
छैन।
ल केही पनि छैन त, हामी त बेकारमा झरेछ नि त यार। यस्तो बजारमा एउटा खाजा खाने ठाउँ भेटेन त यार, के हो यार।
एउटै
मोमो चाउमिन मात्रै अरू केही पाइँदैन है। ल ल धन्यवाद। कस्तो मजाको घर रहेछ यार, सानो।
मोबाइल
तेरो त छैन मसँग, गाडीमै छ।
बाँदरलाई धपाउने लाइट ल्याइदियो
ल गाइस हाम्रो च्याउच्याउ र अन्डा है।
लेजर लाइट पाउँदो रहेछ नि त एउटा।
ल खाइदिउँ है।
बाँदरले गर्दा नि कुकुर पाल्नु पऱ्यो हाम्रो यहाँ त।
दामी बनाएर छ सुक्खा भएर है।
बाघहरू त आउँछ कि आउँदैन? खाजा खाएर फर्केको। यही हो कि इन्डियन क्याम्प।
यो पिन्सी क्याम्प ए हो र, कति सानो त नि।
अँ अँ ऊ त्यहाँ त्यो गेट हो।
अहिले बन्द
अँ
के पिन्सी क्याम्प छ, मलाई आज सुनेको कि त यहाँ चाहिँ यहाँ पनि पिन्सी क्याम्प छ भन्ने।
हामी त्यही कुरा गर्दै आएको कि त्यहाँ मामा फुपूले भ्याइसक्यो होला भनेर।
किन हो पऱ्यो म बस्छु, बाबा र बाबा बसिहाल्छ त।
एउटा झोला त मेरो त्यो अगाडि खुट्टामा राख्छ है।
राख भारी भार
झोला यता दिनुहोस् बाबु, अप्ठ्यारो हुन्छ।
होइन म यहाँ राखिदिन्छु यहाँ। ल हुँदैन हुँदैन, यति भयो,
तपाईँलाई अप्ठ्यारो हुन्छ कि?
मान्छेमा छोडिदिन्छु, न उकालोमा चढिएन भने।
यति भएपछि त, यति भएपछि त भइहाल्यो। ल डल्ला बस्ला।
म त हिँड्यो होला भने म त सामान लिएर आएको त छैन, मान्छे यत्रो त्यत्रो हेर्दै हिँड्यो
बढी भयो।
त्यो तल गएर खिचेको कि ऊ यहीँ झुलुङ्गे पुल रहेछ, गोर्खा गुम्बा रहेछ।
पैसा नि। त्यहाँ नि पुग्यो।
उहाँ त यहाँ वारीबाट कि
गुम्बा त गएन, त्यो पारीसम्म त्यो झुलुङपुलबाट हेर्नु मिल्दो रहेछ नि यताबाट।
फेरि मामा पनि चाँडै भएर के अरे आयो, फोन हानेको तेरो मोबाइल यहीँ थियो क्या हो, गाडीमै थियो।
आउँदा नि गाडीमै त्यस्तो।
गाडीमै रहेछ कि यो फोन फेरि। ल यहाँबाट निस्क्यो हामी, खाजा खायो, सामान प्याक चल्दैछ है हामी अब।
सामान लिन हेरिहालिनु पर्दो रहेछ क्या हामी।
ल मेमोरी छैन अहिले, धेरै बेर खिच जस्तो लाग्छ।
यही हुँदो रहेछ हामी गयो यिनीहरू।
हामीले यहीँ हो बाघ देखेको होइन फु,
ए यहीँ हो?
तिमीहरूले यहीँ हो अरे, म चाहिँ
यहीँ के झ्याक्कै के
अँ ठुलै ठुलै बाघ।
आँटा बिग्री गयो।
अँ झ्याप्प अगाडि आइदिइरहेको लाग्यो।
ए बाघको शिकारहरू, बाघको शिकार हो नि।
मेरो मकै त
ए अँ यस्तोको लागि भनेर आएको हो कि तिनीहरू।
शिकार छ नि,
ठाउँ त दामी रहेछ नि त यतिर त।
यो त कस्तो मकै
दामी छ नि ठाउँ।
हो कि म त फर्स्ट टाइम छिरेको यो ठाउँतिर।
हरियो छ है, यहाँ त भैँसम्म पिच छ कि।
अँ तर राम्रो
खम्बिएको मकै त।
राम्रो रहेछ यो ठाउँमा। यहाँबाट राइट।
अब पछि रोज्छ कि बिस्तारै अहिले है।
हजुर ल बिस्तारै जाम गफ गर्दै सर एक गियरमै भयो भने है।
बिस्तारै सुन्छ क्या धेरै गोड्नु भयो। प्रेमको घर यो।
यही हो, यही हो। ए हाम्रो अँ
तिमीहरू मुखियाको घर यो मेरो मेलको घर यो अगाडिको अहिले भत्काइदियो यो घर जग्गा।
यो अगाडि हजुर,
यहीँबाट मेरो पऱ्यो अब पछि।
बारी
यो बारी ए हजुरको हो यो बारी?
यो बारी मेरो।
ओहो यस्तो दामी रहेछ नि त।
मकै गोडेर कति बनाएछ
सबै हो।
तल्लोतिर गएर
सबै हो है,
तल गएर गोडेको, यताबाट गोड भनेको थियो।
बनाएर कि
उता छ नि अझै।
ठाउँमै रहेछ नि त।
यो माथि नै हो।
यो माथिको पनि
हो त्यो माथिसम्म यहीँबाट मकै कहाँसम्म गोडिछ।
यहीसम्म
यस्तो मजाको फाँटै रहेछ नि यहाँ त। अनि
अँ यहाँ हरिसक्यो ठाउँ त।
यो बाँस बिरुवाहरू मेरो हो सबै।
हो
यहाँ यो बाटोदेखि यता सकिन्छ
कति छ होला है हजुरको जग्गा टोटल?
मेरो 11-12 रोपनी छ, 12 रोपनी छ यहाँ मात्रै, यहाँ मात्रै।
हजुर 12 रोपनी यहाँ मात्रै।
ऊ घर अगाडिको
ऊ त्यो घर
ए नजिकै रहेछ त है, यस्तो मजाको ठाउँ रहेछ नि त त्यो अगाडिको होइन।
त्यो अगाडिको।
त्यो सबै दुई घर, दुईजना छ, चारजना छ मान्छे त जम्मा।
अँ
चारजना मात्रै छ।
घर हेर्नु न फेरि।
यता तल साइला मामाहरू बस्नुहुन्छ, यतापट्टिको, उतापट्टिको निलो माथिको चाहिँ मामा
निलो राको मेरो
कति घर छ त्यहाँ टोटल त? दुई घर मात्रै?
दुई घर मात्र हो, दुई
तिन?
दुई घर मान्छे त।
दाजुभाइ, दुई दाजुभाइ हो कि
परिवार दुई घर।
ए दुई दाजुभाइ
पाँचवटा पाँचवटा छ होला घर त, सानो सानो परिवार।
सानो सानो गर्दा पाँच छवटै छ कि घर त।
लाइनमा छ नि त।
घर त छ।
गोड धन्सार गोड धन्सार।
दामी ठाउँ रहेछ ल। हो कि यस्तो रमाइलो ठाउँ रहेछ क्या।
यो म
के गरेको हो?
ए रमाएको के।
गाउँमाको हजुरहरूलाई देखेर कि।
अँ
अच्छा अच्छा अच्छा।
कहाँ यस्तो घर भत्काउनु त नि हो नि होइन, कुनै आउनु यस्तो त।
त नि के? के छ नारायण?
ए उनी हो भाइ भनेको, अघि हामीले कुरा गरेको कान्छा कान्छा छोरा।
भाइ नारायण।
ठिक छ। ल हामी त यहाँ आएर नि मैले यहाँ यस्तो मजाको देखेँ बाख्राको बच्चाको, हिजो जन्मेको रहेछ यो बाख्रा है, दुइटा। ए यहाँ आइज, यहाँ आइज ल। ए म्या गर्छ म्या म्या ओए सानोमा त जे जे राम्रो हुने कि, आवाज पनि राम्रो, रोए पनि कराए पनि आवाज पनि राम्रो हुने सानोमा त।
हुन्छ नि पाइनहरू त
ल
अब त पछि त झन् कामै गर्छन् उनीहरू।
यहाँ चाहिँ गोरुहरू रहेछ है, दुईवटा गोरु एउटा गाई, बाख्राको हुलै हो यहाँ। ल हामी आइसक्यो, एकछिन रेस्ट गर्छु, मुखसुख धुन्छु, फ्रेस हुन्छु, खाना बनाउनु हुन्छ, फुपू भन्छ कि माइजू भन्छ उहाँले। अनि यसरी यसरी डुल्छु, मेमोरी छैन, 10 मिनट खिच्न मिल्छ क्या अब यो मेमोरीले। प्योर दुध तर हल्का मन तातो छ त्यसै त। आहा क्या टेस्टी, मिठो छ यार दुध यार। तर दुध खायो भने ग्यास्ट्रिक हुन्छ कि हुन्न? दुध खायो भने ग्यास्ट्रिक हुन्छ कि हुन्न? हुन्न। यस्तो मजाको रहेछ कि कटेजको यहाँ बस्ने ठाउँ सही बनाएछ गाउँमा, यस्तो दामी बस्छ, को बस्छ को बजारतिर भनेको होला। यसरी बस्नु पाए त म त गाउँतिरै बस्दिन्थेँ यार, यस्तो दामी यार, मलाई दामी लाग्यो यो ठाउँ, यस्तो शीतल छ हेर्न, बवाल। एकछिन यहाँ शीतलमा बसेर यसो गफसप मार्दै बसौँ न एकछिन, खाना पाकिन्जेलसम्म है। ल दुइटाकै ठोकाइदिउँ न। हामी चाहिँ त्यहाँ बसेन नि त, त्यहाँ रातो रातो कमी लागेको थियो कि, अनि यहाँ डल्लाले माथि माथि चढाइदिएछ यस्तो जङ्गल जङ्गलमा माथि।
दाइ
हल्का हल्का चिलमै हामी चिलमा जङ्गलको बिचमा रमाइलो गर्दै
हेलो भाइ।
जानुभयो मलाई।
खाना पाक्दैछ तल, गीत बजेछ है, म गीत सुन्दै हामी।
ए भाइ यार यस्तो यार हामीहरू नि यार यहाँ यसलाई हेर न, यहाँ भ्लग बनाउँदै बस।
के मिसो मिलाउने हो फेरि, त्यसै के फेरि अब उडा के
ल
यसो अलिअलि मासु पोलपाल त गर्नु पर्यो नि।
हो। पिटुलाई भनेपछि भने होइन?
पिट्टु दाइलाई नि भने हो।
पिटु जान्छु भने होला नि।
अनि पिट्टु दाइ, कारतुस दाइ, खै एमन ठिसले को कोलाई भने कुनै एमन ठिस जोसेको हो के अरे खास।
हो ल ल ल ल, हामी सकेसम्म चाँडै आउँछु समेत।
अँ, हुन्छ हुन्छ दाइ।
ल ल हामी एकछिन शीतलमा बसेर फेरि फर्क्यो खाना खान। ए घर आइसक्यो फेरि। कसको बाइक हो यो त नि? यो त्यो भाइको हो। जाऊँ न त यो बाइकमा यस्तो राउन्ड हान्न बजारतिर, जाने को जान्छ यस्तो घाममा झ्याउ लाएर पनि हिँड्न है।
ल नगस्याइ हो नि बाबा।
के मासु बनाउनु भएको? अनि कुखुरा काट्नु भएको थियो?
नगद ठुलो लोकल नाचर ब्रोइलर पोखराहरू ब्रोइलर चमा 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 हात्ती अन्त लोकल यो बा।
गाउँको प्योर भाले लोकल, गाउँकै घरकै घरकै।
लोकल भाले गाउँकै घरकै।
हजुर
त्यही भएर अब पोखरामा गयो, बजारको बाहिर गयो ब्रोइलर खानुपर्छ, त्यही भएर घरकै खाने हो क्या, अर्ग्यानिक खाने हो।
हजुर हो, अर्ग्यानिक हो, एकदम सही भन्नु। गाउँमा आएपछि त अर्ग्यानिक खानु पऱ्यो नि।
हो नि त है।
मही छ कि छैन फुपू? अब मही पनि खानु पऱ्यो नि।
मै पारे खाइन अरे, दही छ।
हजुर दही छ, दहीलाई मही बनाएर खानु पर्ला है फुपू, होइन? ल
अलिअलि पानी हाल्यो बनाएर खाने भयो।
हजुर ल हजुर पनि आउनुहुन्छ यतै?
यसो देखाइदिनु पर्यो नि त।
ल ल आउनुहोस्, ल देखाइदिनुहोस् हजुरको बारीहरू खेतहरू है। हेबी यहाँ जा, यस्तो मजाको छ यहाँ। ल जाऊँ यहीँबाट हो, यति हो। ल घर चाहिँ यस्तो दामी देख्दो रहेछ नि त यहाँबाटको मागड है। जुम है, हल्का जुम है, कस्तो हुँदो रहेछ जुममा। ओहो सही छ ठाउँ त यार। ल बढी नै रहेछ यार सोचेको भन्दा। मैले त अलिअलि होला भनेर सोचेको, टन्नै रहेछ यार।
यहाँ तलसम्म देखेको मकैबारी सबै हो।
यो तलको देखेको
यो मकै यति
हजुर। आमामामा, यत्रो छ यार। ठाउँ पनि दामी रहेछ कि फेरि के। खेती लाउनु ठाउँ त खेती लाउनुको लागि चाहिँ दामी रहेछ, बस्नको लागि पनि दामी, खेतीको लागि पनि दामी। त पानी चाहिँ कस्तो छ नि मामा यहाँ?
पानी छ जति भने
जति भने नि आउँछ है।
त्यो चाहिँ वनदेवी मन्दिर।
ए मन्दिर हो यो सानोको यो? ए
हामी वर्षमा दुई पालि पूजा गर्छ, आषाढ पूर्णिमा र अनि मङ्सिर पूर्णिमा, दुई पालि बोका।
हजुर।
अब त्यो बाख्रा भएको उँधो सबै बाख्रा भएको माथि साइल भएको त्यो बाख्रा भएकोसम्म हाम्रो,
ए हजुरको सानो भाइको? ए तल चाहिँ हजुरको फेरि
यो सबै हाम्रो, यिनीहरू सबै हो।
वनदेवी भन्नाले वनलाई पूजा गर्ने यो वनदेवी।
वनमा भएर वनदेवी।
हजुर हजुर। पहिल्यैबाट गर्नुभएको होला नि हजुरको बाजेहरूको बाबाको पालाबाटै?
त्यो पछि लिएको मेरो पालामा यो पहिला पूजा त गर्थ्यो, कोहीले कुखुराले गर्थ्यो, कोहीले बाख्रा पाठीले गर्थ्यो।
ए अँ अँ
यो खेत पहिला अलिक पिरा अथवा पिरा भन्नाले यो खेत लिएपछि त्यो एक वर्षभित्र मान्छे मर्ने
अँ
भन्थ्यो अरे पहिला। हामीले जानेको नि अब दुई ठाउँमा तिन ठाउँमा सर्यो, तिनै ठाउँमा मान्छे मर्यो। तर मैले लिने बखतमा माटो यहाँको माटो लगेर दुईवटा जैसीसित हेराएर अनि 6-6 महिनामा बोका पूजा गरिदियो भने एकदम राम्रो छ भनेपछि बल्ल मैले लिएको।
ए अनि हजुरले यहाँ मन्दिर पनि राख्नुभयो।
त्यहाँबाट मैले बनाएँ मन्दिर, मन्दिर बनाएर 6-6 महिनामा
अहिले त्यस्तो घटना चाहिँ घटेको छैन
त्यस्तो त्यहाँबाट छैन।
भनेपछि वनलाई खुसी बनाउनु पर्ने रहेछ होइन?
अब हामीले नाम राख्दा वनदेवी राख्यो, तर यहाँ खेलुवा वीर हो अरे भन्छ। यो वीर
ए भन्नाले त्यो भन्नाले
भन्ने जे होइन, हामीले त देउतै भनेर मान्नु पऱ्यो।
हजुरको दाजुभाइ कतिजना?
सात भाइ,
7 भाइ? धेरै नै रहेछ।
दाजुभाइ धेरै।
हजुर। फेरि के छोड्यो,
तपाईँ
बाख्रा
के हेरे?
अरू खेत खाली भए त तिमीलाई सजिलो भयो है,
के खोज्दैछ?
त्यहाँ
आनन्द।
खोज्न दियो हुन्थ्यो नि एकछिन, के खोज्यो त्यहाँ?
हुन्छ, कहीँ जाँदैन यहीँ हो।
अनि तैँले गोरु फुकाइ फुकाइ त
एक दिन फुकाएको कानलाई ओढी पनि जाने
सधैँ बाँधिराखेर हुन्छ त झन्
होइन।
भालुसित अरे
भालुसँग आँखा फुटाल्दै गर्ने यसको आँखा फुट्यो रहेछ कि है?
घरतिरै बेलुका बेलुका माटो लगाएर डोरी लगाएर यो 10 आफूतिर बाँधेर बानी पाऱ्यो अनि बल्ल।
कान न कान। ए
पक्का भोटे रहेछ नि त। आतु तु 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 मकै रोपे रहेछ यार बिचरा, आँखै कस्तो टाइममा कान पनि गयो रहेछ यार।
त्यही भालुले टोके अरे भन्छ कानलाई।
भालुले है, भालु यहीँ आएको?
अरे होइन, यो त लेखमा थियो नि त।
ए लेकबाट लिएर आउनुभएको? डेन्जर रहेछ कुर्ता। ल जाऊँ ल, आइज।
टाटो के यो है?
एउटा के त यो उता उता साँझबाट उता साइलो भएको यहाँबाट माथि पर्खलसम्म वनसम्मै भनौँ न।
हजुर हजुरको
सबै हाम्रै पऱ्यो।
हजुर, घरहरू चाहिँ धेरै नरहेछ है मामा यहाँ?
छैन घर दाजुभाइको साइलो, त्यही पनि दाजुभाइ दुई भाइको मात्रै, अरू त गाउँतिर, कोही चितवनतिर, कोही काठमाडौँ, अहिले त बेलायततिर।
दाजुभाइको मात्रै सबै बजारतिर। ए अहिले सबै विदेश छ।
विदेश।
अब हजुरहरू पनि जाँदैछ चाँडै नै घुम्न?
खै हामी त घुम्न गयो नि, त्यो खाइ बसोबास गरेन होला, दुई चार महिना यसो घुम्दै आउने।
हजुर हजुर, घुम्न। हजुर, बस्न त बुढेसकालमा त यहीँ ठिक छ कि गाउँघरमै।
ए आनन्द, यहाँ कसैको केहीको धक्का लाग्नु छैन, आफ्नो खेतीबारी आफ्नो वस्तु हो।
अनि हजुर, गाउँको दुध मही खायो, माटोसँग खेल्न नि पर्छ अरे के हो, माटोसँग खेले पनि अहिले मान्छे बलियो हुन्छ अरे के, स्वास्थ्य राम्रो हुन्छ।
स्वास्थ्य राम्रो
भातन्जेलसँग चार्ज गरेर।
ल सबै घरमा आइपुग्यो हामी, घर चाहिँ त्यसै।
चार्ज हुन्छ त्यसले।
हजुर, उता उता लगाएर खान्छु।
उता कटेजमा ल खाना हामी त्यहाँ बसेर खाने भयो। ल एवान छ ठाउँ चाहिँ एवान।
घिउ होइन घिउ।
हाम्रो खाना आइसक्यो। उए घिउ घिउ घिउ, म त थोरै हालिदिनु, धेरै नहालिदिनु।
भयो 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 भयो।
हुन्छ हुन्छ हुन्छ, कति धेरै हालिदिनु भयो।
तपाईँ नि
गाउँको अनि लोक प्योर घिउ होइन, गाउँको घरकै। ल हामी चाहिँ एकछिन खाना खान्छौँ है। खाना भइसक्यो, लोकल कुखुरा घरकै फुपूले कुखुरा काट्नु भयो रहेछ टक्कै। यो चाहिँ लोकल कुखुराको सुप, गाउँकै चामल, गाउँको भैँसीको घिउ हालिसक्यो, दाल। खाना सुरु पनि भइसक्यो। मामा पनि आइसक्यो, मामाले दबाई खानुभयो। ठाउँ चाहिँ दामी रहेछ यहाँ। एकैछिन यहाँ टक्क हड्काएर यत्तिकै खाँदै खेलिदिनु पऱ्यो। खान्छ है मामा?
होइन चम्चा चाहिन्न,
ल
म त हातले खान्छु, मैले त हातले खान्छु। खाइरहला है मामा। घिउ घिउ आएको।
लिएर आएको है।
हस् मामा, हस् हस्। अनि हामीले दहीलाई पानी हालेर मोही पनि बनायो।
कता गएको तिमी?
मोही सक्यो आज, पारेकै नरहेछ कि घरमा है। ए मोही पार्न भ्याएन अरे कि भाइले।
भात चोख्याउने, दुध चोख्याउने त्यो गर्थ्यो।
कसरी चढाउने त्यो दुध?
रसुन
दुध चोख्याउने भनेको अब
खाइ है, खाइ भात चाहिँ
भान्सामा पकाउँछ,
ल हुन्छ
माग है।
हुन्छ हुन्छ, पुग्छ मलाई त,
भतेर पकाउँछ।
अलिकति भात ल्याएर राख्नु तरकारी है,
मलाई त पुग्छ, मलाई त पुग्छ।
अनि
अमृत भात ल्याऊँ है
जस्तै
भयो भयो।
तरकारी, दाल खाए खाएन।
तिम्रो
कहाँ छ
छोरीलाई समातेर पनि चलन लगाउनु पर्यो।
यसरी क्या आमाले समातेर तैँले समातेर
ए तरकारी यसरी
सबै भान्सामा यसो छोइदिनु पर्छ।
त्यो राडो पर्नेले
भान्सामा? ए
अघि टालेको होइन र अघि त
रेकर्डिङ नरहेछ त्यो नारायणको त, कसरी चला?
के नरहेछ, के नरहेछ?
इमेल एड्रेस केही नरहेछ, हेर्न यति चाहिँ नगरेर रहेछ कि।
त्यतिकै चलाइदिएन नि।
एउटा गुगल आइडी बनाइँदैन यहाँ पढ्ने भनेको त्यही भन्छ, भोटी र के अरे अर्को फकेटा।
भोटी फकेटा अन्त कतले पर्छ बेला बेला।
कति तिमी कति केजीसम्म पारेछ सबभन्दा ठुलो?
मिलेर 1 किलोसम्म।
1 किलोसम्म। ल पोखराबाट लिएर आएको सामान कति केजी चाहिँ नाक हामीले कति 50 केजीको भनेर ल्याउनु भएको हजुरहरूले?
हो 50को
लत्तै या 2 केजी त लत्तै घटी छ त।
48 केजी,
ल
ल यसो छोड्दै त त्यो नछोए त अहिले सिधा राख्छ।
48 केजी, 48 केजी 270 ग्राम छ।
ल 50 केजी छैन यसमा।
48 देखाउँछ त, 48 भनेन,
48।
48 हजुर, 48 भए 270।
दुई यो नि सिलै छ कि त।
सबै सिलै छ। अब यो हेर्नुपर्छ अन्त है, योपालि देखाउँछ बोराहरू कतै सिलाएको अथवा चाहिँ दुलो परेको त छैन नि।
छैन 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 छैन,
ल त्यो अनि अर्को
अर्को नापमा अर्को कहाँ उनी यो सेम हो।
48 केजी यो नि त्यही रहेछ।
यी
यो नि फोर्दै रहेछ, यहीँबाट फोर्दैछु कि।
सबमा 2-2 केजी कम छ।
यो नीतिगत भ्रष्टाचार भनेको यो
यो हो।
तौल 50 केजी भनेर लेखेको रहेछ बोरा।
उनीहरूले एकै पाउ झिके पनि उनीहरूलाई धेरै हो के, यहाँ त केजी छ, 2-2 केजी।
हो नि त।
नेपाल सरकारबाट है अनुदान नीति
नेपाल सरकारबाट प्राप्तै हो। यो त अति भयो। यो त
हो त नि।
यो कम्पनीले गरेको कि यो त अब गोदामबाट अब
संयोजन युरिया कम्पनी।
16 किलो कमाइ जस्तै एयरपोर्ट तपाईँको खिच्नुपर्छ भने खिचौँ है।
यो चाहिँ म ड्याप।
यो 12 गते ल्यायो होला सायद हाम्रो यो भानु नगरपालिका 7 को चाहिँ फाउन्दी
खिच्न।
ए
सहकारीले पोखरा साल ट्रेनिङबाट ल्याएको यो।
ए
अब कृषकले खेती गर्दाखेरिमा मलमा यस्तो भ्रष्टाचार गरिदिएपछि अब जब के भन्छ कृषकले कसरी टाउको उठाउने कहिले?
हजुर
मुख्यतः गरिबीका रेखामुनि भएका बाउ आमा भए
हजुर, ए बाउआमा भए पनि।
पनि अब तिनीहरूले शिक्षा दीक्षा पाएन, खाना लाउन पाएन भने त्यस्तोलाई पनि ल्याएको छ।
हजुर,
ल्याउनु त आजभन्दा 2 दिन अगाडि मात्रै ल्याएर भर्ना गरिदिए।
ए हजुर हजुर,
यो भर्नाहरू हुँदैछ। यो अहिले शिक्षक आन्दोलनले गर्दा अब भर्नाहरू रोकिएको थियो, पढाइ रोकिएको थियो।
रोकियो। हजुर,
अहिले चाहिँ नि भर्खरै 2-3 दिन भयो, 3 दिन मात्रै भयो भर्नाहरू खोलिएको, पढ्न सुरु भयो।
धेरै राम्रो काम गर्नु। कति वर्ष भयो नि हजुरले गर्नुभयो?
अब विधिवत रूपमा त अब 3 वर्ष हुन्छ स्वीकृति दिएको, तर पहिलेबाट चलाएको थिएँ मैले 2 वर्ष पहिलेबाट,
2-5 वर्ष भयो भन्दा पनि
5 वर्ष यो कार्तिकले अब 5 वर्ष हुन्छ।
5 वर्ष भयो। हजुर,
खै अब राम्रो हो कि नराम्रो जे होस्।
अब हुन्छ नि त, कसैलाई अब इच्छा भएर पढ्न मन लाएर सक्दैन पढ्न हो भने त्यस्तोलाई त हजुरले हेरिदिइराख्नु भएको छ नि त। कति क्लाससम्म छ हजुरको त्यहाँ पढाउने?
यसो भयो, मेरो चाहना भनेको 10सम्म पास गराइदिने चाहना हो, तर अनुमति दिएन।
हजुर,
अब यो सबै कुरो नियम कानुनले नै रोकिने रहेछ।
कति?
अब स्वीकृति 5सम्म छ, 5सम्म पढाइराखिएको छ, 6को स्वीकृति दिएन।
ए हजुर, दिएन है
नदिएपछि अब 5सम्म पढाउँदै फेरि अर्को विद्यालयमा सरुवा र
अर्को। हजुर, तपाईँहरूले चाहिँ 5सम्म चाहिँ हेर्नुहुन्छ हजुरहरूले?
5सम्म।
हजुर हजुर
जे होस्, अब हाम्रो एउटा संस्था त्यहाँ आउने जस्तो कुरा छ। त्यो संस्था आयो भने त्यो संस्थासित मिलेर हामी 12सम्म पढाइदिने सोच राखिया के हुन्छ।
हजुर,
जे होस्, मेरो अहिले अब यो 82 नयाँ वर्षले चाहिँ नि 82 नै लागे उमेर, 82 लागे।
82 पुग्नुभयो है। हजुर हजुर
र मलाई आजभन्दा पहिले बाउकै पालादेखि नै अलिकति समाजसेवा गर्नुपर्छ भन्ने
हजुर
मलाई चाहिँ नि बाको आरती उपदेशले नै
हजुर,
मलाई त्यो त्यतापट्टि मोड्यो।
बुढी। हजुर हजुर,
त्यस कारणले म आफूले सकेको समाजको सेवा गर्छु भन्ने चाहना अझै पनि
अझै पनि गर्दै आउनुभएको छ।
अब गरेँ मैले। अब पञ्चायतकालमै भनौँ न 24 वर्ष त मैले निरन्तर पदमा बसेर गरेँ, 24 वर्ष।
24 वर्ष। हजुर
दुई पालि प्रधान पञ्च भएँ, दुई पालि उपप्रधान पञ्च भएँ, जिल्ला पञ्चायतको सदस्य भएँ।
हजुर,
गर्दामा हाम्रो यो 46 सालमा बहुदल नआए भए 2 वर्ष पदावधि अझै बाँकी थियो।
अझै बाँकी थियो। हजुर, बाउदले लाट्यो।
बहुदलले 2 वर्ष पदावधि हुँदै सकियो भन्नु पऱ्यो।
हजुर हजुर
त्यो भएर जे होस्, त्यो पछि पनि मेरो भाइ साइला इन्डियन आर्मीको थियो, भर्खर पेन्सन आएको थियो, 2 अवधि
हजुर, हजुर चाहिँ आर्मी चाहिँ होइन होइन है।
होइन, म आर्मीमा होइन।
अनि मामा हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अमर सिंह गुरुङ।
अमर सिंह गुरुङ।
हजुर।
हस्, पोखरामा।
चल्दैन बाटो लागेपछि यहाँबाट उयो मान्छे त्यो उता तुलतरीतिर गएपछि केही पाउँदैन बाबु, जम्मै पैसा भयो खानु पायो। अब भित्र भात पकाउनु पस्यो, तरकारी छैन, जानु पऱ्यो पसल है, कुहिएको मुहिएको जस्तो पनि ल्याएर खानु पऱ्यो।
हजुर,
यहाँ चाहिँ नखाने रे।
यो त ठाडे खुर्सानी भन्छ क्या होइन र? ठाडे खुर्सानी।
खाडेको निषेध।
यो पोखरा पठाइदिने
अलिकति यो भाइले खान्छ क्या, मामाले के अरे मिठो बासना आयो भन्छ, अस्ति लगेको थियो, उँधो भएर लाँदै लगिनँ, त्यही फ्रिजमा छ अलिकति लाल सुबाले मिठो लाग्छ भनेर अलिकति पठाइदियो, अलिकति राखेको लैजाऊ भन्यो, त्यही फ्रिजमा हालेर राखिदिएँ मैले।
मामाले। हजुर, ए
अहिले अलिकति लान्छ, फेरि म जाँदा लगाउनु लैजान्छु।
हजुरहरू त फेरि आइहाल्नुहुन्छ है।
10-15 दिन हो यहाँ।
हजुर।
अब यो मकै गोड्छु, खेतला हालेर यस्तो खर्च पर्छ सबै थोक ठ्याक ठिक गर्छु। यहाँ यिनीहरूलाई आरापर गरेर राख्छु, त्यहाँदेखि जाने हो, त्यहाँ फेरि आउने हो।
फेरि आउने, जाने आउने जाने आउने।
10 दिन 9-10 दिन उहाँ बस्ने, 9-10 दिन यहाँ।
हजुर।
के गर्ने त, यता नि धान्नै पऱ्यो।
पऱ्यो पऱ्यो।
उहाँ
उता उहाँ पनि खोइ कोही पनि छैन।
ओडरभित्र बस्ने त हो, त्यहाँ केही छैन के अरे, सबै त यहीँबाट लाने हो। पहिला पहिलामा त बोतलमा पानी नि बोकेर जान्थ्यो।
यहीँबाट
जाने बित्तिकै पानी किनेर खानुपर्छ त।
हो, उहाँ पानी पनि किनेर खाने हो धाराको।
हो, आज पानी नभएर पसल नि बन्द, ल्याउने पसल तल गएर नातिनीबाट पैँचो गरेर राखेको यो ऊ पनि किनेरै खाने हो,
हो, त जे पनि किन्ने, पानीदेखि जे पनि किन्ने हो त्यहाँ।
किन्ने हो नि।
हो, साग टिपिसक्नु भएको फुपू?
त्यही ऊ माथि लगाएको यो राखेको छ र यो नि यहाँ बोडीले के अरे झिकेर खोजेछ है।
ए ए टिपिसक्नु भयो, नटिप्नु भयो धेरै अब त।
यो छुट्टै हो, त्यो छुट्टै हो।
ए यो छुट्टै हो।
यो छुट्टै आजभोलिको साग नि यति राम्रो भएर केही छैन, केही छैन यहाँ।
हजुर
हाम्रो गाउँघरमा चाहिँ खानु खोज्दैन कि।
हजुर। ए खाना खोज्दैन?
आजभोलिको मिठो हुन्न, सिजन छैन भन्छ।
म त गाउँघरको त म त जे पनि मिठो लाग्छ।
त्यसो भन्छ नि त, आजभोलिको साग त मिठो हुन्न, सिजन छैन भन्छ त। ए लुँडेको साग, बेथेको साग किनेर खान्छ।
जे पनि किन्ने हो कि मलाई त। खोले साग
खोले साग त खान मिठो लाग्छ झन् मलाई नि।
मिठो लाग्छ हजुरलाई?
मलाई नि मिठो लाग्छ। यो साग नि खान्छु नि,
खोले साग त यहाँ पनि ल्याउन मिल्यो नि फुपू।
मिल्छ। हाम्रो नि थियो, जरै समेत उखेलेर खाइदिएर पो अरू अरूले बारीमा खेतमा लगेर पानीमा रोपिदियो, अन्त सबै रुखै समेत उखेलेर खाइदियो। के गर्ने, नत्र त थियो नि।
राख्नु हजुर होला नि अलिअलि त,
मलाई भइहाल्छ नि, तोरीको साग छ जति भने नि। ए कतिजना छ र, दुईजना
दुईजनामा चाहिँ हजुर।
तिनजना चारजनाले दाल पकायो, तरकारी पकायो, अलिकति यो लगेर पकायो,
चारजना हजुरहरू यो दुईवटा घरमा बस्नुहुन्छ होइन?
सबै चारजना।
सबै चारजना।
बुहारी गोठालो गयो, म चाहिँ घर कुर्ने हो के।
हजुर हजुर।
मैले अब आएर भात पनि पकाइदिने, घर कुरिदियो भने यिनीहरूले काममा जानु पाउँछ नि त।
के काम गर्छ? हजुर हो।
अहिले दिउँसो घाम हुन्छ जान्न, अब बेलुका बेलुका जान्छ, बिहान बिहान जान्छ।
हजुर। घाँस काट्न।
उठ गर्नुलाई ल यो लिएर जाऊ, म उ त्यताबाट आउँछ। ऊ त्यहाँ रायोको सागको पोको छ त्यहाँ है।
हस्।
यहाँ अलिकति हेर बोडी नि यस्तो बोडी हेर न, मारी यसमा गएर सोध
बिजुलीमा करेन्ट हान्ला यसले त फेरि पछि।
हान्दैन। ऊ अर्को आएको छ नि, कालो कालो तार
ठ्याक्कै बिजुलीको पोलसँग चाहिँ अलिक डर लाग्ने फेरि। ए बाटो यहीँबाट रहेछ त।
छैन छैन, बार छ,
ए छैन? ए
बार छ, बार।
बाई बाई मामा, ल राम्रोसँग बस्नुहोस् हजुरहरू।
ल बाई बाई, ल धन्यवाद, शुभ यात्रा।
हस्, मेरो भिडियो पनि हेर्नु है, हजुर बोलेको हजुरहरू पनि आउँछ है।
ल ल ल ल ल ल ल
अब उसलाई थाहा छ, भाइलाई भनेर हेर्नु है।
ल ल ल है, ल धेरै धेरै धन्यवाद।
हस्, राम्रोसँग बस्नुहोस् हजुरहरू।
ल ल राम्रो जानुहोस् है।
हस् हस्,
ल ल
स्वास्थ्यको ख्याल राख्नु।
ल ल ल। त्यो ऊ हेर्दैछ क्या त्यसले।
है भेटाइसक्यो ल।
के हो?
लाइट के
ए ल भाइ है,
ल ल।
मैले केही त छुटेको छैन नि है। ल हामी चाहिँ निस्केँ, मैले मोबाइलबाट खिचेँ, मेरो यसको मेमोरी सकियो, घरिघरि मेमोरी प्रब्लम भयो यार। केटा कसैले यस्तो मेमोरी गिफ्ट हानिदेऊ त झ्याउला यार मलाई त यार है, लास्टै भयो मेमोरी नभएर यार। ए ल हामी यहाँबाट चल्दै चल्दै ल।
लोगडा पार्न।
ए भएन, ल ल हामी यहाँबाट निस्क्यो है।
ल
अब हामी डाइरेक्ट हामी घाटसिराम गएर भेटौँ है। म यहाँबाट एडिट गर्छु कि त्यो भिडियोहरू खालि बनाउँछु कि यसको स्पिच बनाउँछु कि है।
ल ल।
ल ल, बाटो यस्तै छ है अहिलेलाई।